नेपालीहरू त एकदम सहयोगी मान्छे हो। अनि हाम्रो देश त्यति नचिनेको मान्छेलाई आज जस्तै हामी त आज मात्रै चिनेको मान्छे हौँ नि, तर पनि तपाईँहरूले एकदम सहयोग गर्नुभयो, विभिन्न कुरा सिकाउनु भयो।
सेवा।
सेवा।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै छु।
दुईजनाको हजुरहरू हुनुहुन्छ।
हजुर।
आफ्नो नाम र कहाँदेखि आउनुभएको भनिदिनुहोस् न।
हजुर।
सेवा, मेरो नाम युका नकामुरा, म चाहिँ जापानबाट आएको छु।
सेवा, मेरो नाम युको ताकामिची, म पनि जापानबाट।
तपाईँहरू मजाले नेपाली भाषा बोल्नु हुँदो रहेछ।
जापान भाषा?
नेपाली भाषा कति भयो सिक्नुभएको?
हामी 7-8
हामी 7-8 वर्ष अगाडिदेखि।
सिकिराखेको छु।
नेपालको कहाँ कहाँ घुम्नुभयो?
हामी के भन्छ, टुरिस्ट एरिया पोखरा, काठमाडौँ पोखरा अनि चितवन अनि लुम्बिनी पनि अनि धेरै घुम्न गएको छु।
वाङ लुम्बिनी।
अनि पूर्व नेपालमा पनि म त धेरै टाउनमा पुगेको छु।
अनि म चाहिँ पूर्व त्यति गएको छैन, तर पश्चिम नेपालमा अलि घुमेर आएको छु।
नेपाल आउनुभएको सङ्ख्या त धेरै भयो है।
धेरैचोटि, हजुर, धेरैचोटि आएको छु। हिसाब गर्न।
7-8, म त 7-8 चोटि आएको छु।
हजुरको अनुसन्धानको क्षेत्र चाहिँ के हो नेपालमा?
ए, मेरो विषय त मानवशास्त्र हो। अनि अहिले थारू समुदायको बारेमा अनि पश्चिममा बस्ने आदिवासीको बारेमा, स्वास्थ्यको बारेमा अथवा त्यो जडीबुटीको बारेमा, उपचारको बारेमा कसरी गर्नुहुन्छ भन्ने कुरा अहिले अनुसन्धान गर्दैछु।
खास त्यहाँ थारू समुदायको अवस्था कस्तो पाउनुभयो?
थारू समुदायको अहिले थारू समुदायको खास गरी त्यो सिकल सेल एनिमिया भन्ने रोगको बारेमा अनुसन्धान गर्दैछु। अनि अहिले त्यो स्वास्थ्य के भन्छ, स्वास्थ्य सम्बन्धीको संस्थासँगै के के गर्नुपर्छ, कसरी त्यो बिरामीसँग भेट्न सकिन्छ, उपचारको लागि के के चाहिन्छ भन्ने कुरा त्यो नेपालको थारू समुदायको मान्छेभित्रबाट त्यो उठाउनुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। म त यसको बारेमा सिक्नको लागि पश्चिममा कसरी
भाषा सिक्नुपर्छ।
भाषा
अनि अर्को पुस्तकहरू पनि जापानबाट त खासै पाउँदैन।
जानु
अनि काठमाडौँको किताब पसलहरू अनि लाइब्रेरीहरू गएर अनि हाम्रो विषयको पुस्तक सबै के भन्छ
खोजेर हजुर आएको छु, हजुर तयार गरेको छु।
खोजेर तयार हजुर।
अलि नेपालको खानपानहरू चाहिँ, जस्तै तपाईँ थारू समुदायमा जानुभएको छ, तपाईँ पूर्वतिर जानुभएको छ, तपाईँबाटै सोध्छु, तपाईँलाई रोचक लागेको खानपान, जापानमा एक किसिमको खानपान, नेपालमा अलि होटलतिर सहरतिर अर्कै खानपान, गाउँघरको छुट्टै खानपान, तपाईँलाई अलिकति रोचक भयो, राम्रो भए पनि नराम्रो, अलि रोचक लागेको खानपानहरू चाहिँ के के हो?
ए, मेरो विचारमा थारू समुदायको खानपानसँग जापानिज खानपान धेरै मिल्छ, किनभने हामी त गौँगी खान्छ, गङ्गटा पनि खान्छ, अनि नेपाली अर्को समुदायमा त्यति खाँदैन नि, तर हाम्रो देशमा त त्यो पकाएर त्यो गौँगी गङ्गटा पनि त्यो सधैँ खाने त्यो चलन छ। त्यसको कारणले धेरै टाढासम्म पुगे पनि अलि नजिक नजिक लाग्यो।
त्यसो त भाषा चाहिँ
भाषा चाहिँ धेरै फरक छ। अनि फेरि थारू समुदाय पनि त्यो अघि तपाईँहरूले भन्नुभएको कुरुङ लाई हो कि कुरुङ हो कि भन्ने कुरा थियो नि, त्यस्तै थारू भाषा थारू भन्दा पनि विभिन्न किसिमको छुट्टै छुट्टै भाषा छ। त्यो सिक्न एकदम गाह्रो छ मलाई, धेरै किसिम छ।
त्यहाँ त संस्कार हेर्नुभयो, संस्कृति हेर्नुभयो, थारूको भाषा पनि अलिअलि सिक्नु भएको छ, अनि ठ्याक्कै थारू गीत गाउन सक्नुहुन्छ?
अलि
त्यस्तो केही छ गीतहरू, त्यस्ता संस्कृति त्यस्तो केही छ?
संस्कृति गीत मलाई आउँदैन थारू भाषाको त। हाम्रो देश त धेरै मान्छे बौद्ध धर्ममा विश्वास गर्छौँ।
हजुर।
अनि अर्को तपाईँहरू पनि अघि भन्नुभएको प्रकृतिलाई विश्वास गर्ने भन्ने कुरा थियो नि, हामी पनि त्यस्तो गर्छौँ। कोही कोही ठाउँमा त्यो ढुङ्गालाई अथवा खोला अनि पहाडलाई पूजा गर्ने त्यो त्यस्तो सोचाइ पहिला पहिलादेखि थियो। त्यही भएर त्यो ठिक्क तरिका भन्न त गाह्रो छ, तर पनि सोचाइ त नजिक नजिक जस्तो छ मेरो विचारमा।
खानपानको कुरा गर्दाखेरि गङ्गटो होइन, गुङ्गीहरू खाए जस्तै त्यो खान त खानुहुन्छ, तर बनाउने त्यो तरिका, त्यो हाल्ने मसला चाहिँ फरक होला।
गङ्गटा हजुर, भन्ने तरिका मसला त फरक छ, त्यति पिरो गर्दैन। हाम्रो देशको पक्का खाने खानपिन त पिरो छैन, त्यही भएर थारूको समुदायको खानेकुरा त अलिकति पिरो लाग्यो मलाई। त्यो खुर्सानी धेरै हाल्छ नि, त्यो धेरै फरक छ।
त्यसो भए पिरो खान सिकिसक्नु भयो।
म त सधैँ पिरो थोरै गर्नुहोस् भन्छु।
अब अन्तमा के के चाहिँ नेपालका राम्रो लाग्छ हजुरलाई?
ए के के धेरै छ, तर पनि एउटा मात्रै भन्दाखेरि नेपालीहरू त एकदम सहयोगी मान्छे हो। अनि हाम्रो देश त्यति नचिनेको मान्छेलाई आज जस्तै हामी त आज मात्रै चिनेको मान्छे हो नि, तर पनि तपाईँहरूले एकदम सहयोग गर्नुभयो, विभिन्न कुरा सिकाउनु भयो। हाम्रो देश पनि त्यो त्यस्तो चलन भयो भने, त्यो त्यस्तो चलन नेपालबाट सिक्यो भने राम्रो हुन्थ्यो। अब सिक्नुपर्छ। त्यो जापानभन्दा नेपाल राम्रो कुरा हो भन्न जस्तो लाग्छ मलाई, त्यो सहयोगीको कुरा।